5 प्रश्न। नमस्कार, म केशवराज ज्ञवाली। म अर्को भोर कथा सङ्ग्रह 2078 र अज्ञात उपन्यास जुन भर्खरै बजारमा आएको छ त्यसको लेखक। म अमेरिकामा बस्छु, पेसाले इन्जिनियर। मेरो लेखनमा रुचि सानै उमेरदेखि थियो। मैले पहिलो पुस्तक प्रकाशन गर्दा अर्को भोरमा 14वटा कथाहरू छन्। ती मूलत धेरैजसो नेपाली अमेरिकी भोगाईहरूको आधारमा लेखिएका कथाहरू छन्। र यो दोस्रो पुस्तक अज्ञात नेपालको इतिहासमा आधारित उपन्यास हो। इतिहास विशेष गरी नालापानीको युद्धको पृष्ठभूमिमा लेखिएको सामान्य मानिसहरूको कथा हो। नेपालको इतिहासमा सामान्यतया नचिनिएका, नाम नसुनिएका सामान्य मानिसहरूको, भुइँ मानिसहरूको कथा हो। हामीले धेरै पटक सेनानायकहरूको, राजाहरूको, भारदारहरूको कथा सुन्छौँ, उनीहरूको बारेमा थाहा पाउँछौँ, तर त्यो समयमा एकदमै सामान्य मान्छेहरू, किसानहरू, सानो सानो काम गर्ने मान्छेहरू, सिपाहीहरूको कथा हामीलाई धेरै पटक थाहा हुँदैन। अज्ञात तिनै मान्छेहरूको कथा हो, ती जो हाम्रो ज्ञानमा छैनन्, ती जो हामीले सजिलै चिन्दैनौँ, ती मान्छेहरू अज्ञात मान्छेहरू हुन्। तिनैको कथा यस पुस्तकमा छ। मलाई फिक्सन लेख्न पनि मनपर्छ र पढ्न पनि मनपर्छ, त्यसैले धेरै पुस्तकहरू मन परेका छन्। तर अहिले झट्ट दिमागमा आएका पुस्तकहरूमध्ये ययाति भन्ने एउटा हिन्दी उपन्यास छ, त्यो मनपर्छ। त्यसलाई एउटै घटनामा विभिन्न किसिमको दृष्टिकोणबाट फरक फरक पात्रहरूले लेखेका छन्। त्यसै गरी मलाई मोदी ऐन भन्ने पुस्तक अत्यन्तै मनपर्छ। त्यो एकदमै सानो छ, विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको। त्यसमा अत्यन्तै ठुलो र सरल दर्शन छ। मानिस ठुलो होइन, असल हुनुपर्छ भन्ने कुरा त्यो पुस्तकले भन्छ। अनि मलाई कारागार मनपर्छ, बानिरा गिरीले लेख्नुभएको। त्यो अत्यन्तै सघन भाषा शैली र त्यो जति प्रचलित छ त्योभन्दा अत्यन्तै धेरै प्रचलित हुनुपर्ने पुस्तक हो भन्ने मलाई लाग्छ। र त्यसै गरी शिरीषको फुल मनपर्छ। शिरीषको फुल नेपाली आख्यानहरूमध्ये सायद सबैभन्दा चर्चित, धेरैले थाहा पाएको नाम पनि होला। जसरी सबैलाई त्यसको सकम्बरी पात्रको कारणले त्यो मनपर्छ, मलाई पनि त्यसै कारणले त्यो मनपर्छ। फिक्सन जस्तै मैले नन फिक्सन पनि मैले पढिरहन्छु। त्यसमा पनि अनेक अनेक पुस्तकहरू मनपर्छन्। र भन्नै पर्दा मलाई अहिले तत्काल दिमागमा आएका चाहिँ एउटा भगवद् गीता मनपर्छ। मलाई गीताको दर्शन मनपर्छ, त्यसै कारणले गीता मैले सम्झिरहने पुस्तक हो नन फिक्सनमध्ये। अर्को अहिले इतिहास पढिरहेको भएर मलाई बहादुर शाह रेजेन्ट अफ नेपाल भन्ने टिआर बज्राचार्यले लेख्नुभएको पुस्तक एकदमै मन परेको थियो। यस कारणले कि यसले बहादुर शाहको बारेमा त्यति धेरै चर्चा नहुँदा पनि यसले उहाँको बारेमा प्रशस्तै डिटेलहरू दिन्छ, त्यो कारणले बहादुर शाह मनपर्छ। अनि मलाई साइलेन्ट क्राई भन्ने लुडविग स्टिलरको पुस्तक छ। त्यो चाहिँ नेपालको सुगौली सन्धिपछिको सामाजिक जीवनमाथि लेखिएको पुस्तक हो। त्यो अत्यन्तै मन परेको पुस्तक हो। त्यसै गरी हालसालै पढेका पुस्तकहरूमध्ये मलाई लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रह दोहोऱ्याएर पढेको पुस्तकमा त्यो एकदमै प्रिय पुस्तक हो। र भर्खरै भर्खरै प्रकाशित छालबाटो भन्ने पुस्तक त्यो पनि एकदमै मन परेको थियो। त्यो यात्रा संस्मरण जो कैलाशदेखि सुरु भएर गङ्गासम्म पुग्छ। छालबाटोले धेरै नदीहरूको उद्गम स्थल कैलाशदेखि यो भारतीय उपमहाद्वीपको विशालतम नदी गङ्गासम्म नदीकै बाटो भएर यात्रा गर्छ। त्यो यात्रा दौरानमा विभिन्न किसिमका कुराहरू आउँछन्, नदीका वरिपरिका जीवनका कुराहरू आउँछन्, त्यो कारणले मनपर्छ। मैले अलि बढी सम्झिरहने पात्रहरूमध्ये अहिले मनमा आउने र अलि बढी मनमा आइरहने पात्रहरूमा मलाई इन्द्रमाया, तीन गुम्तीको इन्द्रमाया भन्ने पात्रलाई मैले सम्झिरहन्छु। त्यसै गरी माधवी, अनि सकम्बरी, यी तीन पात्रलाई मैले निकै सम्झिरहन्छु। यी तिनै पात्रहरूमा एउटा समानता के छ भने उनीहरूले आफ्नो व्यक्तिगत स्वतन्त्रताको लागि सधैँभरि सजग र सचेत रहेको पाउँछु मैले। हामीले चाह्यौँ भने कहीँको पनि पुस्तक सजिलै पढ्न पाउँछौँ। त्यति हुँदाहुँदै पनि मलाई सबैले पढे हुन्थ्यो भन्ने लाग्ने पुस्तकहरू जस्तो नेपाल नखुलेका पाटाहरू भन्ने एउटा पुस्तक छ। त्यसमा नेपालको वनस्पतिहरू सम्बन्धी, नेपालका विभिन्न भागका बारेमा वैज्ञानिक कुराहरू अत्यन्तै सुन्दर ढङ्गले लेखिएको छ। त्यस कारणले त्यो पुस्तक चाहिँ सबैले पढ्नुपर्ने पुस्तक हो भन्ने मलाई लाग्छ। अर्को जुनकिरीको सङ्गीत भन्ने एउटा पुस्तक छ। त्यसको कथा र त्यसले दिने कुरा आफ्नो ठाउँमा छ, तर त्योसित सँगसँगै खगेन्द्र सङ्ग्रौलाले त्यो पुस्तक लेख्दा यति धेरै उखानहरू प्रयोग गर्नुभएको छ। उहाँको भाषा र भन्ने शैलीका कारणले पनि त्यो पुस्तक विशेष हो भन्ने मलाई लाग्छ। त्यसै गरी नपढेको भए मुना मदन भन्ने पुस्तक चाहिँ अत्यन्तै मिठो पुस्तक हो। त्यो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको पुस्तक र त्यसले त्यो समयको कथा मात्रै भन्दैन, अहिले विदेशी हामीहरूको समाजमा जति धेरै मान्छेहरू, युवाहरू विदेशी हुनुहुन्छ, उहाँहरूको कथासँग पनि तालमेल मिल्ने गरी त्यो कथा भनिन्छ। त्यस कारणले त्यो पुस्तक पढ्नुपर्छ भन्ने लाग्छ। अर्को सुम्निमा भन्ने पुस्तक विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा मलाई मेरो आफ्नै प्रिय पुस्तक हो। त्यो सबैले पढ्न जरुरी छ जस्तो लाग्छ मलाई, किनभने त्यसले एउटा गहन दर्शन बोक्छ। प्रकृतिसँग तालमेल मिलाएर जाँदा मात्रै हाम्रो जीवन सहज र सरल हुन्छ। प्रकृति विरुद्ध गएका कुराहरू अप्ठ्यारा र नटिक्ने हुन्छन् भन्ने कुरा त्यो पुस्तकले भन्छ। त्यसैले त्यो पुस्तक सबैले पढे हुन्थ्यो भन्ने लाग्छ मलाई।